देशमा सुशासनको नाममा कुशासन भएको छ। सबै नेपाली नागरिकले आज दुई छाक खानलाई, एक जुत्तो लाउनलाई धेरै समस्याहरू भोगेको आज हामी ज्वलन्त उदाहरणहरू यहाँ हामी देखिरहेका छौँ।
हाम्रो दिदीबहिनीहरू जुन स्थितिमा अहिले हुनुहुन्छ नि, त्यस्तै मेरो घरको छिमेकी एउटा दिदी हुनुहुन्छ। त्यो दिदीलाई प्रत्येक दिन ऋणको लागि तगेदा आएको आएको आएकै छ। त्यो दिदीले घर छोरी छोरी बारीमा गएर लुकेर बस्नु परेको छ। त्यस्तो हाल अब पनि हाम्रो देशमा नहोस्।
यस सत्ता र शक्तिलाई चाहिँ भोलिको दिनमा भर्खालामा हाल्ने चाहिँ अवस्था र व्यवस्था परिवर्तन गर्न सक्ने चाहिँ हामी भुइँ मान्छेबाट नै सुरु हुन्छ। र यहाँ दुर्गा प्रसाईको निमित्त, दुर्गा प्रसाई हुँदाखेरिको कुरामा, उहाँ हुँदाखेरिको कुरामा यहाँ धेरै मान्छेहरू बाँचेका छन्। आखिरमा यो जनता, यो पीडित जनता आखिरमा लघुवित्तको तनाव र ब्याङ्कको तनाव र मिटर ब्याजीको तनावले मर्नुपर्छ भने, त्यत्तिकै मर्नुपर्छ भने त्यत्तिकै मर्दैन यो भुइँ मान्छे, यो जनताहरू त्यत्तिकै मर्दैन, मारेरै मर्छ, अर्कोले मारेरै मर्छ। यति कुरा चाहिँ ठोकुवाइ हो। र यस पार्टीको छर्के झोला बोकेर चाहिँ अब ठुलो मान्छे, आफूभन्दा केन्द्र लेभलको मान्छे र चाहिँ जेसुकै गरे पनि, आफूभन्दा माथिकोले जेसुकै गरे पनि समर्थन मानेर चाहिँ बस्ने साथी, पार्टीको चाहिँ छर्के झोला बोक्ने साथी, झोले साथीहरूलाई म के भन्छु भने गलत विषयलाई गलत हो भन्न सक्नुपर्छ र मात्र देशमा समृद्धि र सुखी नेपाल बन्छ, नत्र यस्तै हो भने चाहिँ देश योभन्दा धराशायीमा जान्छ।
तुत्ते संस्थालाई खारिज गर,
खारिज गर, खारिज गर।
तुत्ते संस्थालाई खारिज गर,
खारिज गर, खारिज गर।
लघु वित्त बैंकलाई खारिज गर,
खारिज गर, खारिज गर,
खारिज गर, खारिज गर।
जे अन्याय करी है, जे रावण बनल है, तकरा लिए सरकार न है। ताहिके लऽ कऽ हम अहाँ जब गाँव में जब फांसी लगा के मरबै, दवाई खा के मरबै, से केला मरब? जी के कथी करब? एहिमे एहि सभा में सब गोरा मरू, सरकार अकेले रहती, सब जनता मिल के हम अहाँ एहि सभा में सब दीदी बहिनी सब एहिमे थुनि देतै, चाहे मारि देतै, गोली चले, गरसा चले, चाहे जे चले, सब हम अहाँ एहिमे मरू। ताहिके लऽ के सब गोरा अपना अपना सब जुलूस में सब घर से कोई गोरा लेट से जते के टाइम दे ओते टाइम पर सब गोरा आउ आ एहिमे सब गोरा लाग रहे।
नागरिक बचाउ अभियानका महानायक आदरणीय दुर्गा प्रसाईज्यूले जुन यो मिटर ब्याज पीडित, बैंक पीडित, सहकारी पीडित, नेपालभरिका आम शोषित पीडित उत्पीडित जनताको लागि जुन सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यसको लागि राष्ट्रिय प्रजातन्त्रको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म समर्थन गर्न चाहन्छु। आज हाम्रो देशमा जुन घटना घटिरहेको छ, आज गरिब जनताले आफ्नो दुई गाँस खानलाई लाउनलाई जुन अभावमा बाँचिरहनु परेको छ, त्यसको बुलन्द उदाहरण बनेर यो नेपालको नेपाली जनताको आफ्नो मौलिक धर्म संस्कृति परम्परालाई जोगाउनु पर्छ भनेर जुन अभियान थाल्नु भएको छ, त्यसको लागि हामी सबैजनाले उहाँलाई साथ दिनुपर्ने हुन्छ। यो सरकारले जुन दुर्गा प्रसाईज्यूलाई नेपाली जनताले 2072 सालको संविधानमा स्पष्ट लेखिएको छ, कुनै पनि नेपाली नागरिकले आफ्नो कुरा राख्न पाउने, लेख्न पाउने अधिकारको सुनिश्चित गरिएको छ। तर वर्तमान सरकारले आज त्यस्ता उत्पीडित समुदायको लागि, गरिबहरूको लागि बोलिदिने एउटा सशक्त एउटा अभियन्तालाई जुन कुकर्म गरेको छ, यसको हामी सबैजनाले देशवासीले यसको भर्त्सना गर्नुपर्ने हुन्छ। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज देशमा सुशासनको नाममा कुशासन भएको छ। सबै नेपाली नागरिकले आज दुई छाक खानलाई, एक जुत्तो लाउनलाई धेरै समस्याहरू भोगेको आज हामी ज्वलन्त उदाहरणहरू यहाँ हामी देखिरहेका छौँ। यहाँ आज हजुरहरू उपस्थित भएर जुन यो आज दुर्गा प्रसाईलाई रिहा गर्ने कार्यक्रम राख्नु भएको थियो, त्यसमा हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा होनहार युवा रञ्जित राज ढुङ्गानाज्यूले पनि दाइ तपाईँ आएर केही कुरा राखिदिनु पर्नुभयो, गरिदिनु पर्ने हुन्छ भनेर भन्नुभयो। उहाँको रिक्वेस्टलाई मैले स्वीकार गरेर आज यहाँहरू समक्ष यहाँ उपस्थित भएको छु। आज भर्खरै मिडियाद्वारा हामी सबैजनाले सुनिसकेका छौँ, यस देशका प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लिएर गएर अरबौं रुपियाँ राख्नु भएको छ भन्ने कुरो आज हामी सबैजनालाई थाहा पाइसकेछौँ। यदि दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने हो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार किन नगर्ने? आज कहाँ छ शासन, कहाँ छ सुशासन? आज यसको समीक्षा कसले गरिदिने? आज देशद्रोहीहरूले, गद्दारहरूले, भ्रष्टाचारीहरूले आज यो समाजको नेतृत्व गर्न कुनै पनि हालतमा सक्दैनन्। यिनीहरू लुटा हुन्, फटा हुन्, चोर हुन्। यिनीहरूले आज यो समाजको कसरी भलो गर्न सक्छन्? त्यसै कारण म आज मेरो सानो मन्तव्य राख्दै।
हाम्रो दिदीबहिनीहरू जुन स्थितिमा अहिले हुनुहुन्छ नि, त्यस्तै मेरो घरको छिमेकी एउटा दिदी हुनुहुन्छ। त्यो दिदीलाई प्रत्येक दिन ऋणको लागि तगेदा आएको आएको आएकै छ। त्यो दिदीले घर छोरी छोरी बारीमा गएर लुकेर बस्नु परेको छ। त्यस्तो हाल अब पनि हाम्रो देशमा नहोस्। अहाँ सबके हम कहना चाहै छी, हाम्रो घर के बगल में एगो अही ऐसन माई दाई है, ऊ ऋण लैला दूरा पर आबै छै, घर छोड़ के बारी में भाग जाइ छै। कथला तऽ ओकर बेटा विदेश गेल छै ढौआ लेके, ओकर बेटा के कमाई न होइ छै, मतारी घरे कहने है, ओकर बेटा विदेश में कहने है, ओकर ढौआ के तिरतै है। आइ दुर्गा प्रसाई आइ जे हमरा अहाँ के लेके जे गरीब जनता के लेके जे आवाज उठैले है, केपी शर्मा ओली, केपी शर्मा ओली कथी बड़का भए गेलै ओ? हैं? दुर्गा प्रसाई गरीब के लागि हक हित के लागि बोल्ने है त कथी ऊ बड़का छोट भए गेलै होइन? अहाँ सब एगो बात हम कथी कहना चाहै छी, विनय न माने जलनिधि, राम भगवान कहले है विनय न माने जलनिधि, 3 दिन हो गया बीत, ए वही दिन श्राप देले राम भगवान, विनय न माने जलनिधि 3 दिन हो गया बीत, एक बांध में तो हम समुद्र सुखा देबो। वो नहीं होते केपी शर्मा ओली के दिन। केपी शर्मा ओली ज्यू, तपाई जति दुर्गा प्रसाद शाहीले राख्नुहुन्छ नि त्यति हाम्रो आक्रोश हुन्छ। आज तपाईँले छोड्नु भएको छैन भनेदेखि आज हामी सोच वातावरणले आएको छौँ। भोलि हामी आन्दोलनको रूप, कडा रूप तपाईँसँग हामी आन्दोलनमा उत्रिन्छु। तपाईँको काठमाडौँ घेराउ गर्छु, गर्छु, 1 2 3 गर्छु, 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 गर्छु।
एक तऽ लल कऽ देलकै किस्ता वाला हमरा सबके, तऽ जहिया रहै तहिया खेपी पर देलियै, जहिया रहै तहिया कर्जा करके देलियै। तऽ विदेशो के स्थिति खराब भऽ गेलै। कोई एगो सैलरी दही एगो न दही, तऽ 10,000 पठौती विदेश से, तऽ 10,000 में घर में खबै कि बैंक वाला के देबै? तऽ नहीं देबै। आब जे करे पड़े, मरतै दुर्गा प्रसाद तऽ जौरे मरे के है, जीतै तऽ जौरे जिए के है, आ नहीं निर्णय नहीं होतै तऽ सब गोरा के मारि दौ, दूगो में से एगो कऽ दू। आब नहीं केकरो प्रशासन चाहिए हमरा सबके, आ नहीं कोई नेता के संग चाहिए, आ ना कोई एकर संग चाहिए। आब जकर संग सही धैली है तऽ हमरा सबके मारू आ जियाबू, जे करे के कह के आब हमरा सबके कह।